नमस्ते, तपाईहरुलाई banking with Arjun Dhami YouTube च्यानलमा स्वागत गर्न चाहन्छु। आज फेरि अर्को विषयवस्तु लिएर उपस्थित भएको छु। यो विषयवस्तु पनि एकदमै महत्त्वपूर्ण छ एक्जामको पोइन्ट अफ भ्यूको हिसाबले। तपाईले स्क्रिनमा देखिसक्नु भएको छ, आज छलफल गरिने विषयवस्तु भनेको अन्तर्राष्ट्रिय मुद्रा कोष। अन्तर्राष्ट्रिय मुद्रा कोषको बारेमा आज चर्चा गरिनेछ, छलफल गरिनेछ यस भिडियो मार्फत। योभन्दा अगाडिका भिडियोमा मैले वर्ल्ड ब्याङ्कका ग्रुपहरू र समग्रमा वर्ल्ड ब्याङ्कले नेपालको आर्थिक विकासमा खेलेको भूमिकाको बारेमा अलरेडी भिडियो ल्याइसकेको छु। यदि कसैले हेर्न चाहनु भएको छ भने त्यसलाई चाहिँ मैले तल डिस्क्रिप्सनमा राखेको छु है, त्यसलाई हेर्नुहोला, एकदमै महत्त्वपूर्ण छ। विथ फर्मुला सहित, ट्रिक सहित मैले त्यहाँ राखेको छु भने अर्को महत्त्वपूर्ण विषय अन्तर्राष्ट्रिय मुद्रा कोष, इन्टरनेसनल मोनिटरी फन्ड आइएमएफ को बारेमा यहाँ ल्याएको छु। तर यसलाई चाहिँ मैले समय व्यस्तताको कारणले गर्दा केवल नेपालीमा मात्रै ल्याएको छु साथीहरू, इङ्ग्लिसमा ल्याएको छैन। आगामी दिनमा म फेरि अझ इङ्ग्लिसमा ल्याउने प्रयत्न चाहिँ गर्नेछु है त साथीहरू। र इङ्ग्लिस मिडियममा पढ्ने साथीहरूलाई मा भएको यो असुविधाको कारणले गर्दा म क्षमा प्राप्ति पनि छु भन्दै लागौँ अब अन्तर्राष्ट्रिय मुद्रा कोष बाट नै। आज हामी यो अन्तर्राष्ट्रिय मुद्रा कोषको सम्पूर्ण कुराहरू एउटै भिडियोमा ल्याउँछौँ साथीहरू, त्यही भएर भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। अब सुरु गरौँ। अन्तर्राष्ट्रिय मुद्रा कोष भनेको के हो, अन्तर्राष्ट्रिय मुद्रा कोषको उद्देश्य के छन्, अन्तर्राष्ट्रिय मुद्रा कोषको के कस्ता फेसिलिटी प्रदान गर्छ, अन्तर्राष्ट्रिय मुद्रा कोषले नेपालको आर्थिक विकासमा के कसरी सहयोग गरिरहेको छ, यसको भूमिका के छ भन्ने सन्दर्भमा अब हेरौँ विस्तृत रूपमा। अन्तर्राष्ट्रिय मुद्रा कोष एक अन्तर्राष्ट्रिय संस्था हो जसले सदस्य देशहरूको आर्थिक स्थितिमाथि यानि कि आर्थिक अवस्थामाथि नजर राख्ने काम गरिरहेको हुन्छ भनेर भन्यो। अन्तर्राष्ट्रिय मुद्रा कोष भनेको हामीलाई थाहै छ एउटा इन्टरनेसनल इन्स्टिट्युसन हो जसले चाहिँ आफ्ना सदस्य राष्ट्रहरू छन्, 190 भन्दा बढी सदस्य राष्ट्रहरू छन्, ती सदस्य राष्ट्रहरूको केमा भन्दाखेरि आर्थिक अवस्थामा, आर्थिक स्थितिमा, त्यहाँको अर्थतन्त्रमा चाहिँ हेर्ने, नजर राख्ने, अपडेट भइराख्ने काम गर्दछ। कसले भन्दाखेरि अन्तर्राष्ट्रिय मुद्रा कोषले। यसले आफ्नो सदस्य देशहरूलाई आर्थिक र प्राविधिक सहायताहरू प्रदान गर्दछ। उसले हेर्ने काम मात्र गर्दैन, अपडेट हुने काम मात्रै गर्दैन, उसले नजर राख्ने काम मात्रै राख्दैन कि आवश्यक पर्यो भने आफ्ना सदस्य राष्ट्रहरूलाई तपाईँको आर्थिक र प्राविधिक सहायताहरू प्रदान गर्दछ। जसलाई आर्थिक सहायता प्रदान गर्नु पर्ने हो त्यसलाई आर्थिक सहायताहरू, जसलाई प्राविधिक सहायताहरू प्रदान गर्नुपर्ने हो त्यसलाई प्राविधिक सहायताहरू, अथवा आफ्ना सदस्यहरूलाई यदि आर्थिक सहायता पनि आवश्यक पर्छ र प्राविधिक सहायता पनि आवश्यक पर्दछ भने त्यस्तो सहायता प्रदान गर्ने काम चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषले गरिरहेको हुन्छ। कसका लागि भने आफ्ना सदस्य राष्ट्रहरूको लागि। यो संस्थाले अन्तर्राष्ट्रिय विनिमय दरलाई स्थिर राख्नुको साथसाथै विकास कार्यलाई सुगम बनाउन सहायता प्रदान गर्छ। सहायता त प्रदान गर्ने भयो, यसले चाहिँ अर्को के गर्छ भन्दाखेरि एक्सटर्नल सेक्टर तपाईँको स्टेबिलिटीको लागि या भन्नुहोस् बिओपी स्टेबिलिटीको लागि या भन्नुहोस् विनिमय दरलाई एउटा स्थिर राख्नका लागि, स्टेबल राख्नका लागि के गर्छ भन्दाखेरि यसले चाहिँ महत्त्वपूर्ण काम गर्ने भयो। सँगसँगै विकास कार्यलाई पनि सुगम बनाउन, विकास कार्यलाई पनि सहयोग पुर्याउन यसले सहायताहरू प्रदान गर्ने भयो। यसको मुख्य उद्देश्य भनेको सदस्य राष्ट्रहरूको बाह्य क्षेत्र स्थिरता कायम गर्नु, विश्वव्यापी आर्थिक स्थिरता र समृद्धि सुनिश्चित गर्नु मुख्य उद्देश्यको रूपमा रहेको छ। कसको भन्दाखेरि इन्टरनेसनल मोनिटरी फन्डको। मैले भने यसको प्रमुख उद्देश्य आफ्ना सदस्य राष्ट्रहरू छन्, ती सदस्य राष्ट्र एक्सटर्नल सेक्टर स्थायित्व कायम गर्नु, एक्सटर्नल सेक्टर स्टेबिलिटी कायम गर्नु, त्यसपछि विश्वव्यापी रूपमा ग्लोबल्ली इकोनोमिक स्टेबिलिटी कायम गर्नु र समृद्धि सुनिश्चित गर्नु, प्रोस्पेरिटी समृद्धिहरू सुनिश्चित गर्नु यसको प्रमुख उद्देश्यको रूपमा रहेको छ भनेर यसले भन्यो। त्यसैगरी संयुक्त राष्ट्रसङ्घ अमेरिका, संयुक्त राज्य अमेरिकाको न्यू ह्याम्पसायर ब्रेटन वुड्समा आयोजित 44 देशका सरकारको कन्फरेन्सद्वारा जुलाई 1, 1944 मा विश्व बैंकको स्थापनाको परिकल्पना गरेको थियो। त्यसै अनुरूप 27 डिसेम्बर 1945 मा 29 देशहरूले सम्झौतामा हस्ताक्षर गरेपछि आइएमएफको स्थापना भयो। हाल आइएमएफका 190 भन्दा बढी देशहरू सदस्य राष्ट्रको रूपमा रहेका छन् भनेर भन्यो। हामीले अस्ति वर्ल्ड ब्याङ्कको भिडियोमा पनि हेरेका थियौँ। त्यसमा चाहिँ यो वर्ल्ड ब्याङ्कको स्थापना अथवा कल्पनासँगै आइएमएफको पनि स्थापना भएको छ, सँगसँगै स्थापना भएको छ वर्ल्ड ब्याङ्क र आइएमएफको।
जुन चाहिँ संयुक्त राज्य अमेरिकाको न्यू ह्याम्पसायर ब्रेटन वुड्स सम्मेलन भएको थियो, जुन चाहिँ 44 देशका सरकारहरू थिए, ती 44 देशका सरकारहरूको कन्फरेन्सद्वारा चाहिँ जुन कन्फरेन्स भयो त्योद्वारा चाहिँ तपाईँको विश्व ब्याङ्कको र तपाईँको आइएमएफको के स्थापना गर्ने भनेर हस्ताक्षर भयो र परिकल्पना भयो। त्यसै स्वरूप चाहिँ 1945 डिसेम्बर 27मा आइएमएफको स्थापना भयो र वर्ल्ड ब्याङ्कको पनि यही दिन स्थापना भयो। हाल चाहिँ 190 भन्दा बढी सदस्य राष्ट्रहरू कसका रहेका छन् भन्दाखेरि आइएमएफका सदस्य राष्ट्रहरू रहेका छन्। त्यस्तै अन्तर्राष्ट्रिय मौद्रिक प्रणालीको यो केन्द्रीय संस्था हो जसले प्रत्येक देशको राष्ट्रिय मुद्रा, अन्तर्राष्ट्रिय भुक्तानी, विनिमय दर प्रणालीको निगरानी गर्ने काम गरिरहेको हुन्छ भनेर भन्यौँ। हामीले अघि पनि भन्यौँ, एउटा इन्टरनेसनल मोनिटरी सिस्टम को चाहिँ तपाईँको केन्द्रीय संस्था भनेको कसले हो भन्दाखेरि, को हो भन्दाखेरि मोनिटरी फन्ड हो, यानि कि आइएमएफ हो, हैन। जस्तो हाम्रो नेपालको देशको मौद्रिक प्रणालीको केन्द्रीय संस्था राष्ट्र बैंक भने जस्तै अन्तर्राष्ट्रिय मौद्रिक प्रणालीको इन्टरनेसनल मोनिटरी सिस्टमको केन्द्रीय संस्था आइएमएफ हो, जसले चाहिँ आफ्ना सदस्य राष्ट्रहरूको राष्ट्रिय मुद्रा, त्यहाँको मुद्रा, अन्तर्राष्ट्रिय भुक्तानी यानि कि बिओपी र एक्सचेन्ज रेट प्रणालीको निगरानी गर्ने काम गर्छ, हेर्ने काम गर्छ र त्यसलाई स्थिरता कायम गर्ने, स्थायित्व कायम गर्नका लागि महत्त्वपूर्ण सहायताहरू प्रदान गर्ने काम पनि गर्दछ। यसले खास गरी सार्वजनिक वित्त व्यवस्थापन, कर नीति र सार्वजनिक प्रशासन, बैंक सुपर्यवेक्षण, मौद्रिक तथा विनिमय दर नीतिको निर्माण तथा कार्यान्वयनमा महत्त्वपूर्ण सहयोग गरिरहेको हुन्छ भनेर यसले भन्यो। अन्तर्राष्ट्रिय मुद्रा के गर्दो रहेछ भन्दाखेरि आफ्ना सदस्य राष्ट्रहरूको तपाईँको पब्लिक डेप्ट व्यवस्थापन गर्नका लागि, पब्लिक फाइनेन्स व्यवस्थापन गर्नका लागि सल्लाह सुझावहरू दिने भयो, कर नीतिहरू निर्धारण गर्नका लागि, कर नीति तपाईँको प्रभावकारी बनाउन, कर नीतिलाई तपाईँको संशोधन गर्नका लागि, कर नीतिको तपाईँको प्रभावकारी रूपमा त्यसलाई कार्यान्वयन गर्न, त्यसमा केही संशोधन गर्न, त्यसको रिभाइज गर्नका लागि महत्त्वपूर्ण सुझावहरू तपाईँको नीति निर्माणमा सहयोग गर्ने भयो, सहयोगहरू प्रदान गर्ने। त्यस्तै सार्वजनिक प्रशासनमा सार्वजनिक प्रशासनलाई प्रभावकारी बनाउनका लागि पनि सहयोग गर्ने भयो, नीति निर्माण गर्ने भयो, तपाईँको सुझावहरू दिने भयो, सल्लाह दिने भयो। त्यस्तै बैंकिङ सुपर्यवेक्षणमा चाहिँ बैंकिङ क्षेत्रको सुपर्यवेक्षण कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ सल्लाह सुझावहरू, मार्गदर्शन, नीति नियममा सहयोग गर्ने भयो। त्यसै गरी मौद्रिक नीतिको तर्जुमा गर्दाखेरि मौद्रिक नीतिको तपाईँको कार्यान्वयन गर्नका लागि कसरी मौद्रिक नीति तर्जुमा गर्ने, कस्तो अवस्थामा कस्तो मौद्रिक नीतिहरू तर्जुमा गर्ने अनि देशको अवस्था अनुसार कस्तो मौद्रिक नीति ल्याउने भन्ने सन्दर्भमा सुझावहरू दिने, सल्लाहहरू दिने, मार्गदर्शन जारी गर्ने र सोही त्यसपछि कार्यान्वयनमा पनि सहयोग गर्ने हो भने त्यस्तै विनिमय दर नीतिको निर्माणमा पनि हैन, एक्सचेन्ज रेटको तपाईँको एक्सचेन्ज रेट पोलिसीको निर्माणमा पनि त्यसको कार्यान्वयनमा समेत यसले महत्त्वपूर्ण सहयोग गर्ने भयो र भन्यो। यसले जस्तो भन्यो। साथै यसले दिगो आर्थिक वृद्धि र जनताको जीवनस्तर वृद्धि गर्नका लागि पनि एकदमै महत्त्वपूर्ण सहयोग गरिरहेको हुन्छ भन्यो। त्यति मात्र होइन, यसले चाहिँ देशको समग्र आर्थिक वृद्धि हासिल गर्नका लागि, आर्थिक विकासका लागि र आर्थिक विकासबाट तपाईँको जनताको जीवनस्तर वृद्धि गर्नका लागि, जनताको जीवनस्तर सुधार गर्नका लागि पनि महत्त्वपूर्ण भूमिका खेल्ने भयो। कसले भन्दाखेरि आइएमएफले भनेर यसले भन्यो। यो त भयो आइएमएफ के हो, आइएमएफ कस्तो संस्था हो, आइएमएफले प्रदान गर्ने कस्ता कस्ता सहायताहरू रहेका छन्, आइएमएफको स्थापना कहिले भयो र आइएमएफले कस्ता कस्ता विषयमा सहयोग गर्छ, कस्ता कस्ता विषयमा तपाईँको मार्गदर्शन गर्छ, सल्लाह सुझावहरू दिन्छ, कार्यान्वयनमा सहयोग गर्छ भन्ने बारेमा हामीले हेऱ्यौँ यसको ब्याकग्राउन्ड। अब आइएमएफका उद्देश्य के हुन् त, कस्ता उद्देश्यहरू हामीले थोरै त भन्यौँ। यसको उद्देश्य भनेको बाह्य एक्सटर्नल सेक्टर स्टेबिलिटी कायम गर्नु हो, तपाईँको ग्लोबल्ली इकोनोमिक स्टेबिलिटी कायम गर्नु हो, समृद्धि सुनिश्चित गर्नु हो भनेर माथि त भन्यौँ मुख्य उद्देश्य। तर मैले यहाँ सरस्वती रूपमा आइएमएफका उद्देश्यहरूलाई यहाँ राखेको छु, जसलाई चाहिँ मैले आइएमएफका उद्देश्यहरूलाई एउटा सूत्रगत रूपमा यहाँ राखेको छु। सूत्र रहेको छ अबिसमा आऊ, यानि कि अफिस भन्न पनि भयो, अबिसमा आऊ भनेर राखेको छु। यो फर्मुलाबाट चाहिँ, यो सूत्रबाट चाहिँ आइएमएफका कसका भन्दाखेरि आइएमएफका तपाईँका उद्देश्यहरू सजिलैसँग हामीले थाहा पाउन सक्छौँ। अब हेरौँ प्रत्येकको यसको अबिसमा आऊ भन्नेबाट, यसको सूत्रबाट चाहिँ हेरौँ अब यसका उद्देश्यहरू। एक नम्बरमा रहेको छ अबाट चाहिँ अन्तर्राष्ट्रिय आर्थिक सहयोग तथा समन्वय प्रवर्धन गर्नु। त्यसै गरी दुई नम्बरमा रहेको छ अन्तर्राष्ट्रिय भुक्तानी प्रणालीको विकास गर्नु। त्यसै गरी नम्बर 3 नम्बरमा अबाट नै रहेको छ व्यापारको वृद्धि र विस्तारमा सहयोग गर्नु।
त्यसैगरी बीबाट रहेको छ विनिमय दरको स्थिरता कायम गर्न सहयोग गर्नु। त्यसैगरी अर्को बीबाट नै रहेको छ विश्वभरमा गरिबी न्यूनीकरण गर्न प्रयास गर्नु र जनताको जीवनस्तरमा सुधार गर्नु। त्यसैगरी छमा सबाट रहेको छ सदस्य देशहरूलाई ठोस आर्थिक नीतिहरू कार्यान्वयन गर्न प्रोत्साहन गर्नु, मार्गदर्शन गर्नु, सल्लाह सुझाव दिनु। त्यसैगरी नम्बर 7 नम्बरमा आबाट रहेको छ आर्थिक व्यवस्थापनमा सुधार ल्याउन प्राविधिक एवं परामर्श सेवा प्रदान गर्नु। र अन्तिममा रहेको छ उबाट भने उच्च रोजगारीका अवसरहरू सिर्जना गरी वास्तविक आयमा वृद्धि ल्याउन सहयोग गर्नु भनेर यहाँ 8वटा उद्देश्यहरू जुन चाहिँ अबिसमा आउबाट हामीले हेऱ्यौँ। अबाट 3टा हेऱ्यौँ, बीबाट 2टा हेऱ्यौँ, सबाट, आबाट र उबाट एक एक गरेर हामीले 8वटा उद्देश्यहरू यहाँ हेऱ्यौँ। यी भए आइएमएफका उद्देश्यहरू। अब तिनीहरूको बारेमा मैले धेरै एक्सप्लेन गर्नु परेन किनभने माथि धेरै कुराहरू भइसकेका छन्। यो भयो सूत्र, तपाईँले बुझिहाल्नुभयो। सूत्र यसरी तपाईँहरूले लेख्नुभयो भने, याद गर्नुभयो भने सजिलो हुन्छ। यी भए अबिसमा आऊ आइएमएफका उद्देश्यहरू। यी उद्देश्य भए। अब त्यसपछि के कस्ता कामहरू गर्दछ आइएमएफले? यी उद्देश्यहरू प्राप्तिका लागि माथि उल्लेख गरिएका जुन उद्देश्यहरू छन्, जुन अबिसमा आऊ भन्ने यी उद्देश्यहरू रहेका छन्, हो यी उद्देश्यहरू प्राप्ति गर्नका लागि चाहिँ आइएमएफले कस्ता किसिमका कार्यहरू गर्दछ? कुनै पनि संस्थाले भन्नुहोस् आफ्ना उद्देश्यहरू प्राप्ति गर्नका लागि त्यसलाई एक्सनमा त लिनु पर्यो नि त। हो, त्यो उद्देश्य प्राप्ति गर्नका लागि चाहिँ कस्तो काम गर्ने भन्ने सन्दर्भमा सबै संस्थाको कार्य हुने भए भएर आइएमएफको पनि यी माथिका उद्देश्यहरू प्राप्ति गर्नका लागि कस्ता कार्यहरू गर्दछ भन्ने सन्दर्भमा हेरौँ। अब यहाँ आइएमएफका कार्यहरू यानि कि functions of International Monetary Fund भनेर यहाँ राखेको छु। उल्लेखित उद्देश्यहरू पुरा गर्नका लागि आइएमएफले निम्नलिखित 3 प्रमुख कार्यहरू गर्दछ, यी हामीले थाहा पाइराख्नुपर्छ। माथि उल्लेख गरिएका जुन 8वटा उद्देश्यहरू छन्, ती 8वटा उद्देश्यहरू प्राप्ति गर्नका लागि चाहिँ आइएमएफले निम्न किसिमका 3वटा कार्यहरू गर्दो रहेछ। जसमध्ये पहिलो कार्य हो नियमन सम्बन्धी कार्य, यानि कि रेगुलेटरी रिलेटेड फङ्सन र भनेको छ यहाँ, रेगुलेटरी रिलेटेड फङ्सन भनेर यहाँ भन्यो। नियमन सम्बन्धी कार्यहरूमा चाहिँ आइएमएफले फेरि कस्ता किसिमका कार्यहरू गर्छ? नियमन सम्बन्धी कार्य त गर्छ, तर त्यसमा पनि कस्ता कस्ता किसिमका कार्यहरू नियमन अन्तर्गत पर्छन् र कस्ता कस्ता कार्यहरू नियमन अन्तर्गत कार्यहरू गर्दछ आइएमएफले भनेर हेरौँ। पहिलो हो विनिमय दर प्रणाली तथा अन्तर्राष्ट्रिय भुक्तानी प्रणालीलाई निगरानी तथा नियन्त्रण गर्ने काम कसले गर्छ भन्दाखेरि तपाईँको आइएमएफले गर्दो रहेछ। पहिलो काम के गर्दो रहेछ नियमनकारी कार्य अन्तर्गत भन्दाखेरि विनिमय प्रणाली हुन्छ, एक्सचेन्ज रेट सिस्टम हुन्छ तथा अन्तर्राष्ट्रिय भुक्तानी प्रणाली हुन्छ, यानि कि इन्टरनेसनल पेमेन्ट सिस्टम हुन्छ। हो, त्यसलाई चाहिँ निगरानी गर्ने, त्यसलाई चाहिँ हेर्ने, त्यसको अनुगमन गर्ने र नियन्त्रण गर्ने काम चाहिँ कसले गर्छ भन्दाखेरि आइएमएफले गर्ने भयो। पहिलो काम नियमन अन्तर्गतको। त्यसैगरी अर्को कार्य हो अन्तर्राष्ट्रिय भुक्तानीमा असन्तुलन आएमा आवश्यक व्यवस्था गर्ने भनेर भन्छ। यदि इन्टरनेसनल पेमेन्ट सिस्टममा चाहिँ इम्ब्यालेन्सेस भयो, असन्तुलन भयो भने हो त्यस्तो अवस्थामा चाहिँ सोसँग सम्बन्धित विभिन्न किसिमका कार्यहरू गर्ने, आवश्यक व्यवस्था मिलाउने वा भनौँ आफ्ना सदस्य राष्ट्रहरूको यदि बिओपी इम्ब्यालेन्सेस हुँदै गयो, जसको कारणबाट सङ्कट उत्पन्न हुँदै गयो भने त्यस्ता सदस्य राष्ट्रहरूलाई चाहिँ सहयोग गर्ने। जस्तो हेर्नुहोस् त, हामीले श्रीलङ्काको उदाहरण लिन सक्छौँ। श्रीलङ्कामा जब बिओपी एकदमै घाटामा भयो, फरेक्स रिजर्भ एकदमै न्यून आयो, त्यस्तो अवस्थामा चाहिँ उसले आइएमएफले के गरेको थियो, सहयोग गरेको थियो। हो, यस्तो किसिमको सहयोग चाहिँ गर्ने भयो, यस्तो किसिमको कार्यहरू गर्छन्। त्यसै गरी गमा रहेको छ मूल्य स्थिरता र क्रमिक आर्थिक वृद्धि हुने गरी आर्थिक तथा वित्तीय नीति सञ्चालन गर्ने भनेर भनेको छ। यसले चाहिँ आफ्ना समग्र सदस्य राष्ट्रहरूको मूल्य स्थिरता, प्राइस स्टेबिलिटी कायम गर्नका लागि, मूल्य स्थिरता कायम गर्नका लागि, मूल्य बढी हुन नदिनका लागि र क्रमिक रूपमा क्रमशः आर्थिक वृद्धि हुने गरी, इकोनोमिक ग्रोथ हुने गरी विभिन्न किसिमका आर्थिक तथा वित्तीय नीतिहरू सञ्चालन गर्ने, सञ्चालन गराउने, सोसँग सम्बन्धित आवश्यक सल्लाह सुझावहरू, मार्गनिर्देशनहरू के गर्ने, प्रदान गर्ने काम गर्छ भन्यो।
त्यसैगरी घमा सदस्य देशको आर्थिक तथा वित्तीय नीतिको बारेमा जानकारी राख्ने। जति पनि 190 भन्दा बढी सदस्य राष्ट्रहरू छन् ती सदस्य राष्ट्रहरूको आर्थिक तथा वित्तीय नीतिको बारेमा के गर्ने त भन्दाखेरि जानकारी राख्ने काम चाहिँ कसले गर्छ भन्दाखेरि आइएमएफले रहेछ। को अन्तर्गत भन्दाखेरि नियमनकारी कार्य अन्तर्गत, यानि कि रेगुलेटरी फङ्सन अन्तर्गत। त्यसै गरी अर्को कार्य हो तपाईँको वित्तीय कार्य भन्छ, फाइनेन्सियल फङ्सन्स भनेर भन्छ। अब वित्तीय कार्य अन्तर्गत के कस्ता कामहरू गर्छ भन्ने सन्दर्भमा हेरौँ। आइएमएफले वित्तीय कार्य त गर्छ, तर के कस्ता कामहरू गर्छ त? वित्तीय कार्य अन्तर्गतको पहिलो काम हो सदस्य राष्ट्रहरूलाई शोधान्तर समस्या परेको समयमा आफ्नो साधनबाट भुक्तान असन्तुलनमा आएको घाटा पूर्ति गर्न सहायता पुर्याउनु। पहिलो काम चाहिँ के गर्दो रहेछ भने आफ्ना सदस्य राष्ट्रहरू छन्, ती सदस्य राष्ट्रहरूलाई सदस्य राष्ट्रहरूमा भएको भुक्तान सन्तुलन, जुन घाटामा भएको भुक्तान सन्तुलन छ अथवा समस्यामा परेका शोधान्तर स्थिति घाटामा भएका अथवा परेका समयमा चाहिँ आफ्ना सदस्य राष्ट्रहरूलाई त्यस्तो असन्तुलनबाट बचाउनका लागि अथवा त्यस्तो असन्तुलनलाई समाधान गर्नका लागि के गर्ने त भन्दाखेरि सहयोग पुर्याउने पहिलो कार्य गर्दो रहेछ। वित्तीयमा चाहिँ वित्तीयसँग सम्बन्धित कार्यहरू गर्ने भयो कि सहयोगहरू प्रदान गर्ने भयो, होइन। त्यसै गरी अर्को हो अन्तर्राष्ट्रिय व्यापारमा आउने बाधा अडचनहरू हटाउने अर्को महत्त्वपूर्ण कार्य, होइन। त्यसै गरी गमा रहेको छ सदस्य राष्ट्रहरूलाई विनिमय, व्यापार, आर्थिक क्रियाकलाप, रोजगारी, विकास निर्माण सम्बन्धी क्रियाकलापलाई निरन्तरता दिन ठोस सहयोग नीतिहरू प्रदान गर्ने। हामीले अघि पनि भन्यौँ, सार्वजनिक वित्त व्यवस्थापनसँग सम्बन्धित, कर नीतिसँग सम्बन्धित, विनिमय नीतिसँग सम्बन्धित, मौद्रिक नीतिसँग सम्बन्धित, होइन, आर्थिक नीति समग्रमा आर्थिक नीतिसँग सम्बन्धित लगायतका कर नीतिसँग सम्बन्धित, रोजगारी विकास, दिगो वृद्धि, आर्थिक वृद्धि, दिगो आर्थिक वृद्धि हासिल गर्न लगायतका सम्बन्धित नीतिहरू तपाईँको निर्माणका लागि तपाईँको के गर्ने त भन्दाखेरि तपाईँको ठोस सहयोग गर्ने यसको अर्को कार्य रहेछ। अर्को भनेको अत्याधिक ऋणग्रस्त मुलुकलाई आर्थिक सहयोग गर्ने, होइन। एकदमै धेरै ऋणमा डुबेको कन्ट्रीहरू छ भने, आफ्ना सदस्य राष्ट्र छ भने त्यसलाई चाहिँ के गर्ने त भन्दाखेरि सहयोग गर्ने, जस्तो श्रीलङ्कामा गरेको थियो, होइन। यो भयो वित्तीय कार्य अन्तर्गत। अर्को हो आइएमएफले गर्ने कार्य भनेको परामर्श सेवा सम्बन्धी कन्सल्टेटिभ कार्यहरू गर्छ। परामर्श सेवा सम्बन्धी कार्यहरू कसले गर्छ भन्दाखेरि आइएमएफले गर्छ। परामर्श सेवासँग सम्बन्धित कार्यहरू के के हुन् भन्दाखेरि तपाईँको एक नम्बरमा रहेको छ आइएमएफको टोलीद्वारा सदस्य राष्ट्रको स्थलगत भ्रमण गरी समष्टिगत आर्थिक गतिविधिहरू, आर्थिक सूचाङ्कहरू र नीतिगत कार्यहरूको साथसाथै सम्पादित कार्यहरूका सम्बन्धमा छलफल गरी सुधारात्मक उपाय तथा आवश्यक नीतिगत र कार्यगत सुझावहरू दिने भनेर यसले के भन्यो भन्दाखेरि भन्यो, हैन। जस्तो परामर्श सेवा दिने, आफ्ना सदस्य राष्ट्रहरूको स्थलगत भ्रमण गर्ने, कोद्वारा भन्दाखेरि आइएमएफ टोलीद्वारा भ्रमण गर्ने र समष्टिगत आर्थिक गतिविधिहरूको बारेमा भन्नुहोस् तपाईँको, हैन, तपाईँको समष्टिगत आर्थिक गतिविधिको बारेमा भन्नुहोस्, आर्थिक सूचकाङ्कहरूको बारेमा भन्नुहोस् अथवा नीतिगत कार्यहरूको बारेका साथसाथै जुन सम्पादित भएका जुन कार्यहरू छन्, ती भइसकेका कार्यहरू छन्, हैन, ती कार्यहरूमा चाहिँ सुधारात्मक उपायहरू चाल्नका लागि के गर्ने त भन्दाखेरि आवश्यक नीतिगत तथा कार्यगत सुझावहरू दिने, हैन। त्यसपछि अर्को रहेको छ खमा सदस्य राष्ट्रलाई सुझाव दिई नैतिक दबाब दिन सक्ने र कुनै कुरामा बाध्य पार्न नसक्ने, हैन। यो कार्यान्वयन गर्नुपर्छ, यो सुझावहरू है, कर नीतिसँग सम्बन्धित यस्तो सुझावहरू छ, यस्तो मार्गदर्शनहरू छ, यस्तो सल्लाह छ र मौद्रिक नीतिसँग सम्बन्धित तपाईँहरूको त्यो अर्थतन्त्रसँग मिल्दोजुल्दो मौद्रिक नीतिसँग सम्बन्धित यो किसिमको सुझाव छ है भन्नका लागि उसले सुझावहरू चाहिँ दिने भयो। तर तिमीहरूले मान्नै पर्छ, यो कुरा गर्नै पर्छ, सुझाव राख्नै पर्छ भन्ने किसिमले चाहिँ उसले दबाब चाहिँ दिन सक्दैन भनेर यसले भन्यो। यसरी माथिका उद्देश्यहरू प्राप्ति गर्नका लागि आइएमएफले चाहिँ तपाईँको एउटा के काम गर्ने भयो, रेगुलेटरी सम्बन्धी कार्य गर्ने भयो, तपाईँको अर्को भनेको फाइनेन्सियल रिलेटेड फङ्सन गर्ने भयो, हैन। त्यसपछि अर्को भनेको कन्सल्टिभ किसिमको कार्य गर्ने भयो, हैन। यो भयो तीन किसिमका कार्यहरू, नियमन सङ्गति, नि बि नि प, प नि बि भने पनि भयो, अथवा बि नि प भने पनि भयो, अथवा प प बिनी भने पनि भयो। तपाईँको प बिनी भनेर सजिलो होला, तपाईँलाई प बिनी भनेर तपाईँले याद गर्नुभयो भने सजिलो हुन्छ। प भनेको परामर्श सम्बन्धी कार्य, बी भनेको वित्तीय कार्य र नि भनेको नियमन सम्बन्धी कार्य भनेर भन्यो भने पबिनी सम्बन्धी कार्य गर्छ हैन। के सम्बन्धी कार्य गर्छ भन्दाखेरि पबिनी सम्बन्धी कार्य गर्छ। यी भए कार्यहरू। अब अन्तराष्ट्रिय मुद्रा कोष र नेपाल के छ त? अन्तराष्ट्रिय मुद्रा कोष र नेपाल हैन, नेपाल कहिले सदस्य भयो भनेर हेरौँ अब। र कुन कुन च्यानल मार्फत चाहिँ तपाईको आइएमएफले सहयोग गर्छ, नेपालको आर्थिक विकासमा आइएमएफको भूमिका के छ, के कस्तो सहयोग गरेको छ भन्ने सन्दर्भमा हेरौँ अबको पालोमा। अन्तराष्ट्रिय मुद्रा कोष र आइएमएफ, अन्तराष्ट्रिय मुद्रा कोष आइएमएफ र नेपाल भनेको छ। नेपाल 6 सेप्टेम्बर 1961 मा आइएमएफको सदस्य भएको हो। त्यसपछि आइएमएफले नेपालमा निम्नानुसारका मुख्य तीन प्रकारका च्यानलहरू मार्फत काम अथवा सहायता गर्दै आएको छ भनेर यसले भन्यो हैन। नेपाल चाहिँ तपाईको 1961 सालमा जुन तपाईको वर्ल्ड ब्याङ्क सँगसँगै के भएको भन्दाखेरि सदस्य भएको। जबदेखि सदस्य भयो आइएमएफले चाहिँ नेपालमा तीन प्रकारका च्यानलहरू मार्फत चाहिँ विभिन्न किसिमका सहयोगहरू गर्दै आएको छ भनेर भन्यो, सहायताहरू गर्दै आएको छ। एक नम्बरमा रहेको छ निगरानी। निगरानी अन्तर्गत चाहिँ यसले आर्थिक तथा वित्तीय विकासको अनुगमन गर्दै सङ्कट रोकथामको लागि नीतिगत सल्लाह सुझावको प्रावधानहरू समावेश गरेको छ। एउटा यो च्यानल भयो। अर्को भनेको आर्थिक स्थायित्व। यसमा चाहिँ आइएमएफले पनि भुक्तान सन्तुलन कठिनाइ हुँदा अस्थायी वित्त पोषण प्रदान गर्न र अन्तर्निहित समस्याहरू सुधार गर्ने उद्देश्यका नीतिहरूलाई समर्थन गर्न ऋण उपलब्ध गराउँछ। नेपाल न्यून आय भएको गरिब देशहरूको हिसाबले ऋण प्राप्त गर्दछ र नेपालमा आउने ऋण विशेष गरी गरिबी न्यूनीकरणको उद्देश्यले आउने गर्दछ भने अर्को भनेको आर्थिक स्थायित्वको च्यानल भयो। अर्को भनेको सुधारको हिसाबले आउने भयो। सुधारको हिसाबले सुधार नेपाल यसले नेपाललाई आफ्ना विशेषज्ञताका आर्थिक क्षेत्रहरूमा प्राविधिक सहयोग तथा तालिमहरू प्रदान गरेर नीतिगत सुधारका लागि सहयोग गर्दै आएको छ भनेर पनि यसले भन्यो। यो भयो। अब तीनवटा च्यानलहरू ती भए, निगरानी, आर्थिक स्थायित्व र सुधार। अब आइएमएफले नेपालको आर्थिक विकासका लागि गरेको सहयोगहरू के कस्तो सहयोगहरू गरेको छ अबको पालोमा हेरौँ। आइएमएफले नेपालको लागि गरेको सहयोग। आइएमएफले विश्वव्यापी मौद्रिक सहायता प्रवर्धन गर्न, वित्तीय स्थायित्व कायम गर्न, अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण गर्न, उच्च रोजगारी तथा दिगो आर्थिक वृद्धिलाई प्रवर्धन गर्न र विश्वभरि गरिबी घटाउन विभिन्न किसिमका नीतिगत कामहरू गर्ने गर्दछ भनेर यसले भन्यो। सोही अनुसार नेपालमा पनि मौद्रिक नीतिलाई समग्र वित्तीय क्षेत्रको स्थायित्व र आर्थिक वृद्धि, आर्थिक स्थायित्वतर्फ दिशाबोध गराउन विभिन्न प्रकारका सहयोग गर्दै आइरहेको छ र यो सँगसँगै नेपालको आर्थिक विकासमा मुख्य अवरोध न्यूनीकरण र न्यून आर्थिक वृद्धि आदिलाई समाधान गर्न पनि आइएमएफले देहाय बमोजिमको भूमिका खेल्दै आइरहेको छ भने यसले के गर्दो रहेछ भन्दाखेरि सोही अनुसार नेपालमा चाहिँ तपाईँका मौद्रिक नीतिलाई तपाईँको समग्र वित्तीय स्थायित्व कायम गर्नका लागि, आर्थिक स्थायित्वतर्फ दिशाबोध गराउनका लागि विभिन्न किसिमका सहयोग गर्दै आइरहेको छ भने सँगसँगै नेपालको आर्थिक विकासको नेपालमा रहेको जुन आर्थिक विकासको अवरोधको रूपमा रहेको जुन गरिबी न्यूनीकरण, गरिबी छ हैन, अथवा न्यून आर्थिक वृद्धि छ, हो त्यसलाई समाधान गर्नका लागि, उच्च आर्थिक वृद्धि हासिल गर्नका लागि अथवा गरिबी न्यूनीकरण गर्नका लागि आइएमएफले देहाय बमोजिमको भूमिका खेल्दै आएको छ। अब हेरौँ के कस्तो भूमिका खेलेको छ। नम्बर 1 नम्बरमा समष्टिगत आर्थिक स्थिरता का लागि ऋणहरू प्रदान गर्ने भनेको छ। समष्टिगत आर्थिक तपाईँको समष्टिगत आर्थिक स्थिरताका लागि के गर्ने त भन्दाखेरि तपाईँको ऋणहरू उपलब्ध गराउने भनेर भन्यो। समष्टिगत आर्थिक स्थिरताका लागि ऋणहरू के गर्ने, उपलब्ध गराउने। अब यसमा कस्ता कस्ता हेरौँ है त। अर्थव्यवस्था खराब हुँदा अथवा अर्थव्यवस्थामा नकारात्मक हुँदा आइएमएफले यसको पुनरुत्थान र स्थायित्वको लागि ऋण सुविधा प्रदान गर्छ। सन् 1985मा नेपालको सुधारान्तर घाटा कुल ग्रास उत्पादनको 1.45% भएको र देशको विदेशी मुद्रा सञ्चित व्यापारिक आयातको 2 महिनाभन्दा कम भएको थियो। यो अवस्थालाई पार गर्नका लागि नेपाली मुद्राको अवमूल्यन गर्नुपर्ने नीतिगत उपायसहित आइएमएफबाट ऋण सुविधा लिएर अर्थतन्त्रलाई जोगाएको रहेछ। कति बेला भन्दाखेरि तपाईँको 1985मा चाहिँ हैन, जब नेपालमा शोधान्तर घाटा रहेको थियो, त्यो शोधान्तर घाटा हुँदाखेरि के भयो त भन्दाखेरि आइएमएफले सहयोग गर्यो र आइएमएफले जुन चाहिँ सहयोग गरेर विदेशी मुद्रा सञ्चितको तपाईँको 2 महिनाभन्दा कम हुँदा अथवा कम भएको समयमा चाहिँ सहयोग गरेको रहेछ र त्यति बेला चाहिँ मुद्राको अवमूल्यन गर्नुपर्नेछ भनेर नीतिगत उपायसहित आइएमएफबाट ऋणहरू पनि प्राप्त भएको रहेछ सहायता स्वरूप। अर्को भनेको वित्तीय क्षेत्र सुधार कार्यक्रम, हामीलाई थाहै छ वित्तीय क्षेत्र सुधार कार्यक्रमका लागि पनि आइएमएफले महत्त्वपूर्ण सहयोग गरेको छ। स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भन्छ, एसएपी भनेको के हो भने स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम मार्फत आइएमएफले सन् 1987मा वित्तीय क्षेत्र सुधार कार्यक्रम लागू गराएको थियो। 1991-92मा नेपालले 21% मुद्रास्फीति र चालु खाता घाटा जिडिपीको 8%ले बढेको बेला सो समस्यासँग जुझ्न नेपाललाई सन् 1992मा परिष्कृत संरचनात्मक समायोजन सुविधा यानि कि इन्हान्स स्ट्रक्चरल एडजस्टमेन्ट facility ESAP भन्छ, ESAP उपलब्ध गराएर सहयोग गरेको थियो भनेर पनि अर्को के भन्यो भन्दाखेरि महत्त्वपूर्ण सहयोग गर्यो वित्तीय क्षेत्र सुधार कार्यक्रमका लागि पनि। 1985 याद गर्नुहोस्, 1985मा शोधनादर घाटा हुँदा सहयोग गरेको छ, विदेशी मुद्रा न्यून हुँदा सहयोग गरेको छ, हैन, ऋण उपलब्ध गराएको छ, विदेशी मुद्रा उपलब्ध गराएको छ भने अर्को भनेको स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम 1987मा चाहिँ वित्तीय क्षेत्र सुधार कार्यक्रम गरेको थियो। हामीलाई थाहै छ वित्तीय क्षेत्र सुधार सम्बन्धमा चाहिँ डिटेलमा हामीले भिडियो बनाइसकेका छौँ, त्यो पनि हेर्नुहोला, डिस्क्रिप्सनमा नै छ। त्यसमा चाहिँ हामीले एनआरबीको रिइन्जिनियरिङ, आरबिबीको, एनआरबीको, एनबिएलको सबैको रिइन्जिनियरिङ भएर महत्त्वपूर्ण कोसेढुङ्गा साबित भएको छ नेपालको वित्तीय क्षेत्र सुधार हुनमा। त्यसै गरी अर्को रहेको छ गरिबी न्यूनीकरणमा मद्दत गरेको छ। गरिबी न्यूनीकरणका लागि पनि महत्त्वपूर्ण सहयोग गरेको छ आइएमएफले। यसमा हेरौँ, आइएमएफले गरिबी न्यूनीकरणका लागि poverty reduction and growth facility PRGF मार्फत विभिन्न प्रकारका कार्यक्रम लागू गर्दै आइरहेको छ। यस अन्तर्गत गरिबी न्यूनीकरणका लागि सुदृढ आर्थिक व्यवस्थापन, असल खर्च प्राथमिकता र दक्षता अभिवृद्धि, प्रमुख आर्थिक क्षेत्रमा संरचना सुधार, दिगो विकासका लागि सुधारिएको सुशासन र बजेट खर्चमा गरिब लक्षित कार्यक्रम आदि रहेका छन्। यो अन्तर्गत पनि यस्ता किसिमका कार्यहरू भएका रहेछन्। त्यसपछि ऱ्यापिड क्रेडिट फेसिलिटी RCF भन्छ। RCF मा पनि महत्त्वपूर्ण सहयोग गरेको छ। नेपाललाई आपतकालीन र जोखिमपूर्ण अवस्थाहरूमा सहयोग गर्न आइएमएफले ऱ्यापिड क्रेडिट फेसिलिटी मार्फत रकम उपलब्ध गराई जनजीवन सामान्यीकरण गर्नमा सहयोग गर्दै आइरहेको छ। नेपालले सन् 2010मा विश्वव्यापी मन्दीको आर्थिक प्रभावलाई सम्बोधन गर्न ऱ्यापिड क्रेडिट फेसिलिटी RCF अन्तर्गत सुविधा प्राप्त गरेको थियो। त्यसैगरी शक्तिशाली भूकम्पपछिको पुनरुत्थान र पुनर्निर्माणका लागि नेपालले सन् सो सुविधा लिएको थियो भने आइएमएफले कोभिड-19 को महामारीबाट उत्पन्न भुक्तान सन्तुलन व्यवस्थापन तथा आवश्यकताहरू पुरा गर्न मद्दत गर्न ऱ्यापिड क्रेडिट फेसिलिटी पनि उपलब्ध गराएको थियो भनेर यसले भन्यो। सबै कुराहरू यसमै छ है। ऱ्यापिड क्रेडिट फेसिलिटी अन्तर्गत के के सुविधाहरू पायो भनेर। अर्को भनेको प्राविधिक तथा तालिम सुविधाहरू प्राप्त छ। प्राविधिक सहायता र तालिम सुविधाहरू, यसमा चाहिँ आइएमएफले नेपाललाई मूल्य, मौद्रिक नियमन, पर्यवेक्षण, कर आदि जस्ता विषयहरूमा प्राविधिक सहायताहरू उपलब्ध गराउँदै आएको छ भनेर भन्यो। त्यसै गरी मौद्रिक सञ्चालन तथा व्यवस्थापनमा सहयोग गरेको छ आइएमएफले। आइएमएफद्वारा मौद्रिक क्षेत्र र वित्तीय क्षेत्रको प्रभावकारी सञ्चालनका लागि विभिन्न सल्लाह, निर्देशन, दिशानिर्देश, फ्रेमवर्क र निर्देशिकाहरू प्रदान गर्दै आएको छ भनेर भन्यो। त्यसै गरी आर्थिक विश्लेषणका लागि तथ्याङ्क उपलब्ध गराउने। आइएमएफले हाम्रो अर्थतन्त्रको सन्दर्भमा विभिन्न तथ्याङ्क तथा सूचनाहरू उपलब्ध गराउँदै आएको छ। यसले राष्ट्रको आर्थिक परिणामको पूर्वानुमान गर्न सम्बन्धित सबैको लागि आर्थिक विश्लेषणहरू पनि प्रकाशन गर्दै आइरहेको छ भनेर पनि यसले यी सम्बन्धी कार्यहरू गर्ने भयो। यसरी समग्र रूपमा हेर्दा मौद्रिक नीति, यसको सञ्चालन र व्यवस्थापनलाई चुस्त समय सापेक्ष बनाउन, मौद्रिक निकाय र सम्बन्धित क्षेत्रका कर्मचारीको क्षमता अभिवृद्धि गर्न, विभिन्न तालिम, सङ्कट लगायत विपन्नता कम गर्न विभिन्न आर्थिक सहयोग उपलब्ध गराएर नेपालको आर्थिक विकासलाई दिगो र दरिलो बनाउन आइएमएफले महत्त्वपूर्ण भूमिका खेलेको छ भनेर यसले भन्यो। यो भयो आइएमएफले खेलेको भूमिका। अब ती माथिका कुराहरूलाई यदि तपाईँहरूले यसरी एक्सप्लेन गर्नु भएन भने, किनभने इक्जाममा एक्सप्लेन गर्नु भएन, यो त मैले बुझ्नको लागि लेखेको हो हैन। तपाईँहरूले यो नेपालमा आइएमएफले खेलेको, नेपालको आर्थिक विकासमा आइएमएफले खेलेको भूमिकालाई अथवा योगदानलाई बुँदागत रूपमा लेख्नु पर्यो भने यसरी लेख्नुपर्छ। कसरी भने सरस्वती रूपमा मात्रै भन्छु भए। नेपालको आर्थिक विकासमा आइएमएफले खेलेको भूमिकालाई बुँदागत रूपमा दिए उल्लेख गर्न सकिन्छ। आइएमएफले नेपाललाई विभिन्न समयमा ऋण सहायता प्रदान गर्ने, नीतिगत सुझावहरू दिने तथा नेपालको क्षमता विकासमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ, जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। नम्बर 1 नम्बरमा आइएमएफबाट संरचनागत क्षेत्र सुधार कार्यक्रम स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम स्याप अन्तर्गत 1983 देखि 1984 को शोधनान्तर घाटा पुरा गर्नका लागि सहयोग गरेको नम्बर 1 नम्बरमा। त्यसै गरी अर्को enhance structure adjustment facility, poverty reduction facility र RCF भन्छ ऱ्यापिड क्रेडिट फेसिलिटीहरू प्रदान गरेको। त्यसै गरी नम्बर 3 नम्बरमा नेपालको सार्वजनिक वित्त तथा सार्वजनिक प्रशासन सुधारका लागि विभिन्न प्राविधिक सहायताहरू उपलब्ध गराएको। अनि त्यसै गरी नम्बर 4 मा नियमित रूपमा नेपालको आर्थिक अवस्थाको स्थितिको बारेमा जानकारी दिने गरेको हैन, जस्तै प्रकाशन जस्तो हाम्रो विभिन्न किसिमका कुराहरू प्रकाशन गर्ने गरेको, आर्थिक वृद्धि दरको प्रक्षेपण गर्ने गरेको हैन, जसमा आर्थिक वृद्धि दरको स्थिति थाहा हुनुको साथसाथै संरचनात्मक परिवर्तनको बारेमा जानकारी प्राप्त हुने गरेको। त्यसैगरी सरकारको खर्च प्रणाली र स्रोत व्यवस्थापनको विश्लेषण गर्दै नियमित रूपमा सुझाव दिने गरेको, यो पनि अर्को महत्त्वपूर्ण कार्य हो, भूमिका हो। त्यसैगरी नेपाल राष्ट्र बैंकलाई बृहत आर्थिक खाका निर्माण तथा मौद्रिक नीति तर्जुमा तथा कार्यान्वयनमा आवश्यक सल्लाह सुझावहरू सहयोग गर्दै आएको, सल्लाह सुझावमा सहयोग गर्दै आएको हैन प्रदान गरेर। त्यसैगरी वित्तीय क्षेत्रसँग सम्बन्धित तथ्याङ्कहरू विश्लेषण गर्ने, अनुसन्धान गर्ने, निष्कर्ष अनुरूप नेपाल राष्ट्र बैंकलाई वित्तीय क्षेत्र स्थायित्व कायम गर्न आवश्यक सुझाव दिने गरेको, यो पनि अर्को महत्त्वपूर्ण योगदान हो। त्यसैगरी विभिन्न समयमा लागू भएको वित्तीय क्षेत्र सुधार कार्यक्रमका लागि वित्तीय तथा प्राविधिक सहायताहरू प्रदान गरेको र अन्तिममा चाहिँ भुक्तान सन्तुलन घाटामा गई विदेशी विनिमय सञ्चितको दबाव परेको समयमा वित्तीय स्रोत साधन उपलब्ध गराउनुको साथसाथै नीतिगत सुझाव प्रदान गर्ने गरेको भनेर यहाँ मैले 9वटा बुँदाहरूलाई यहाँ राखेको छु। आइएमएफले नेपालमा गरेको योगदान, नेपालको आर्थिक विकासमा गरेको योगदान यो भयो। अब तथ्याङ्कगत रूपमा हेर्ने हो भने तथ्याङ्कगत रूपमा आइएमएफले नेपाल विभिन्न समयमा विभिन्न फेसिलिटी अन्तर्गत प्राप्त गरेका सुविधाहरू भनौँ, आइएमएफसँग भएका सम्झौता र आइएमएफबाट प्राप्त बाँकी रकमहरू एसडिआरहरू भन्छ। अब various facility provided by IMF to Nepal भनेर भनेको छ। यहाँ यो डेटाहरू पुरानो डेटा हो, यसमा ठ्याक्कै नयाँ डेटा आइसकेको छैन, मैले अहिले पुरानै डेटालाई राखेको छु तपाईँहरूलाई यसो बुझ्नको लागि। अब हेरौँ यी डेटाहरू with data. Various facility provided by IMF to Nepal. अन्तराष्ट्रिय मुद्रा कोषले नेपाललाई विभिन्न आर्थिक चुनौतीहरूलाई सम्बोधन गर्नका लागि वर्षौंदेखि वित्तीय सुविधाहरू प्रदान गर्दै आएको छ, जुन प्रमुख सुविधाहरू तिनका विवरण यस प्रकार रहेका छन् भनेर भन्यो। अब अर्को रहेको छ, यो पहिलो सुविधा हो विस्तारित क्रेडिट फेसिलिटी सुविधा, यानि कि एक्सटेन्डेड क्रेडिट फेसिलिटी ECF भन्छ। अब यस अन्तर्गत हेरौँ है त। ECF हालको प्राथमिक वित्तीय व्यवस्था हो जसले आर्थिक सुधार र स्थिरताका लागि महत्त्वपूर्ण समर्थन प्रदान गर्दछ, सहयोग गर्दछ। हालको अवस्थामा यो सबैभन्दा हालैको सुविधा हो जुन जनवरी 2022 मा स्वीकृत गरिएको थियो, जसको कुल रकम 282.8 42 SDR हुन्छ। जनवरी 2012 2022 सालमा लगभग 276.5 मिलियन अमेरिकी डलर रहेको छ भनेर भन्यो। यो चाहिँ पुरानो डेटा अनुसार हो त्यो बेलाको हैन। त्यसैगरी उद्देश्य भनेको नेपालको आर्थिक सुधार र समष्टिगत आर्थिक स्थिरता समर्थन गर्नु, सहयोग गर्नु रहेको थियो हैन। त्यसैगरी यो माथिको कुराहरू ECF अन्तर्गत भयो। त्यसैगरी द्रुत यानि कि ऱ्यापिड क्रेडिट फेसिलिटी अन्तर्गत नेपालले चाहिँ ऱ्यापिड क्रेडिट फेसिलिटी अन्तर्गत जस्तै RCF प्राकृतिक प्रकोप र विश्वव्यापी सङ्कट तथा आकस्मिक आर्थिक झट्काहरूलाई सम्बोधन गर्न एक बहुमूल्य उपकरणको रूपमा साबित भएको छ। तपाईँको यसको डेटा हेर्ने हो भने 3 पटकमा गरेर पास्ट एरेन्जमेन्टलाई हेर्ने हो भने 3 पटकमा गरेर नेपालले चाहिँ तपाईँको कोभिड-19 महामारीको आर्थिक प्रस्तावलाई सम्बोधन गर्नका लागि तपाईँको 156.9 मिलियन SDR प्राप्त गरेको थियो। त्यति बेलाको 208.5 मिलियन अमेरिकी डलर प्राप्त गरेको छ। त्यसै गरी 2015मा जुन भूकम्प पछिको पुनर्निर्माण गर्नका लागि 35.65 मिलियन SDR र स्वीकृति प्राप्त गर्दा 47.3 मिलियन अमेरिकी डलर प्राप्त गरेको थियो भने त्यसपछि विश्वव्यापी 2010मा भएको विश्वव्यापी वित्तीय सङ्कटको प्रभावलाई कम गर्न झन्डै झन्डै 28.52 मिलियन SDR र तपाईँको 37.9 मिलियन अमेरिकी डलर रहेको थियो। SDR भयो 28 र अमेरिकी मिलियनमा भयो 37.9 मिलियन अमेरिकी डलर प्राप्त गरेको रहेछ। अर्को रहेको छ ECF भन्छ विस्तारित अनि यो भयो हैन। त्यसैगरी इसिएफ अन्तर्गत तपाईको फेरि इसिएफ अन्तर्गत प्राप्त गरेको छ एक्सटर्नल क्रेडिट फेसिलिटी अन्तर्गत 2003 मा चाहिँ स्वीकृत भएको छ। आर्थिक सुधार र गरिबी न्यूनीकरणलाई समर्थन गर्नका लागि, सहयोग गर्नका लागि 49.9 मिलियन एसडिआरमा भयो, लगभग 66 मिलियन चाहिँ अमेरिकी डलरमा प्राप्त गरेको रहेछ। त्यसैगरी एक्सटर्नल क्रेडिट फेसिलिटी अन्तर्गत चाहिँ 1992मा स्वीकृत भएको छ। आर्थिक असन्तुलनलाई सम्बोधन गर्नका लागि झन्डै झन्डै 33.57 मिलियन एसडिआरमा भयो भने लगभग 44.5 मिलियन अमेरिकी डलर प्राप्त गरेको छ। अनि संरचना स्ट्रक्चरल एडजस्टमेन्ट फेसिलिटी अन्तर्गत 1987मा संरचना र सुधारलाई समर्थन गर्न सहयोग गर्नका लागि 26.11 मिलियन एसडिआर लगभग 34.6 मिलियन चाहिँ अमेरिकी डलर गरेको रहेछ। अर्को रहेको छ स्ट्यान्ड बाई एरेन्जमेन्ट भनेर भन्छ। 1985 र 1976मा स्वीकृत भएको छ। भुक्तान सन्तुलनको चुनौतीलाई सम्बोधन गर्न झन्डै झन्डै अमेरिकी डलरमा तपाईँको 30.7 मिलियन अमेरिकी डलर प्राप्त गरेको रहेछ भनेर भन्यो। यो अब कुलमा हामीले हेरेनौँ। अब अन्तर्राष्ट्रिय यसरी माथि चाहिँ यस्ता किसिमका फेसिलिटीहरू प्राप्त भेरियस फेसिलिटीहरू मार्फत आइएमएफले चाहिँ नेपाललाई सहयोग गरेको देखिन्छ। यो भयो। अब अन्तर्राष्ट्रिय मुद्रा कोषको भूमिका के छ भनेर फेरि माथिकै कुराहरू यहाँ राखेको छ साथीहरू, त्यही कुराहरू सबै कुराहरू तिनीहरू नै हो हैन। अब सरस्वती रूपमा भन्ने हो भने तपाईँहरूले ल मैले यहाँ यत्तिकै राखेको छु, तपाईँहरूले चाहिँ के गर्नुहोला भने यसलाई नोट चाहिँ गर्नुहोला, केही छुटपिट छ भने माथि कुरालाई यसो गर्नुहोला। यसमा चाहिँ जस्तो आइएमएफको भूमिकालाई हेर्ने हो भने तपाईँको वित्तीय स्थायित्व र सन्तुलनका लागि यो अन्तर्गत यी कुराहरू जस्तो आइएमएफ नेपाललाई आर्थिक तथा बाह्य असन्तुलन समाधान गर्न सहयोग पुर्याउँछ भनेर पुर्याउँछ। यसले विदेशी मुद्राको सञ्चित समाधान गर्न, मुद्रास्फीति नियन्त्रण गर्न होइन, बजेट घाटा कम गर्नका लागि आवश्यक सल्लाह र निर्देशन प्रदान गर्छ। नेपाल आइएमएफको सहयोगमा नीति सुधारको कार्य गर्ने प्रयास गरेको छ। वित्तीय स्थायित्व अन्तर्गत चाहिँ नर्मल्ली विदेशी मुद्राको सञ्चित समाधान गर्न भन्नुहोस्, यसरी राख्न सकियो कि यस अन्तर्गत चाहिँ के के भयो भन्दाखेरि यो भयो, त्यसपछि तपाईँको यो भयो हैन, अनि यसरी कामहरू चाहिँ यसरी राख्न सकियो। त्यसै विदेशी वित्तीय सहायता र संरचना सुधार अन्तर्गत स्याप भएको चाहिँ स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम जस्ता कार्यक्रम भएका छन् यो अन्तर्गत। त्यसै गरी प्राविधिक सहायताहरू प्रदान गरेको छ, वित्तीय सहायता, प्राविधिक सहायताहरू हैन, आर्थिक सहायताहरू, तपाईँको वित्तीय स्थायित्व सम्बन्धी सहायताहरू, नीतिगत मार्गदर्शनहरू र सञ्चार र सहयोगमा अवसरहरू प्रदान गरेको छ भन्यो। अब निष्कर्ष चाहिँ म पढ्छु। निष्कर्ष, अन्तर्राष्ट्रिय मुद्रा कोषले विश्वव्यापी आर्थिक स्थिरता र समृद्धिका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यो संस्थाले सदस्य मुलुकलाई वित्तीय सहायता, प्राविधिक सहयोग र अन्तर्राष्ट्रिय नीति सुधारमा मार्गदर्शन दिन्छ। यद्यपि आइएमएफका कर्जा नीति र शर्तहरूको प्रभाव केही मुलुकमा विवादास्पद भएको छ। यसका प्रभावकारिता र न्यायपूर्णताबारे प्राय बहस हुने गर्छ। नेपाल जस्तो विकासशील देशका लागि आइएमएफको सहयोग आर्थिक सुधार र विकासमा महत्त्वपूर्ण छ, तर यसका नीतिहरू र शर्तहरूको सन्तुलन पनि महत्त्वपूर्ण छ। यहाँ मैले राखेँ साथीहरू, यो भयो आइएमएफको बारेमा टोटल कुराहरू। अब अर्को पार्टमा चाहिँ म एसियाली विकास बैङ्कको बारेमा म ल्याउने छु, यसलाई पनि हेर्न नछुटाउनु होला है साथीहरू। आजको भिडियो यति नै थियो। भिडियो के कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। धेरैभन्दा धेरै साथीहरूको बिचमा सेयर गर्नुहोला र यदि यो ब्याङ्किङ विथ अर्जुन धामीको च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको विषयवस्तुबाट म बिदा हुन चाहन्छु। हवस् त।